यहाँलाई सर्वप्रथम बधाई पनि छ।
धन्यवाद।
नेकपा एमाले रुकुम पूर्वको नेतृत्व गर्ने यहाँले चाहिँ अवसर प्राप्त गर्नुभएको छ। अब अलिकति यहाँको पृष्ठभूमि चाहिँ सुनाउन, यो कहिलेदेखि यहाँले चाहिँ राजनीतिक जीवन सुरु गर्नुभयो, कुन तहबाट चाहिँ यहाँले राजनीतिक जीवन चाहिँ सुरु गर्नुभएको थियो?
मेरो राजनीतिक जीवन सुरुवातको चरण भनेको स्कुल लेभलदेखि नै हो। जब म रुकुमकोटा रुकुमिनी माविमा पढ्दै थिएँ त्यति बेला नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठन अनुराग सुवेदीको राजनीतिबाट, विद्यार्थी राजनीतिबाट म अगाडि बढेको थिएँ र 2056 सालदेखि म अनुराग सुवेदीको कमिटीमा, प्रारम्भिक कमिटीमा आबद्ध भएर 2060 सालमा अनुराग सुवेदी रुकुमको साबिकको रुकुमको जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्य राप्तीको इन्चार्जको जिम्मेवारी वहन गरेर हाल म पार्टी राजनीतिमा सक्रिय छु। र मेरो राजनीतिको पृष्ठभूमि भन्नुपर्दा विद्यार्थी राजनीतिबाट सुरु भएको हो।
हजुर, अब यो पार्टीको मूल राजनीति कहिले आउनुभयो?
पार्टीको मूल राजनीतिमा म योभन्दा अगाडि नेकपा एमाले रुकुम पूर्वको पार्टी सचिव थिएँ 2 वर्ष अगाडि। त्यसपछि लुम्बिनी प्रदेश कमिटीको सदस्य र भर्खरै सम्पन्न लुम्बिनी प्रदेश कमिटीको प्रथम अधिवेशनबाट म निर्वाचित प्रदेश कमिटीको सदस्य पनि हो र अहिले रुकुम पूर्व जिल्लाको नवौँ जिल्ला अधिवेशनबाट रुकुम पूर्वको पार्टी नेतृत्व गर्ने जिम्मेवारी प्राप्त गरेको छु र हाल म नेकपा एमाले रुकुम पूर्वको अध्यक्ष छु।
हजुर, अब यो जुन क्षेत्रमा लागे पनि सुरुवात गरेपछि त्यसको सबैभन्दा माथि अथवा सर्वोच्च पदमा पुग्ने सबैको आशा हुनु स्वाभाविक नै भइहाल्यो होइन। यहाँ पनि विद्यार्थी राजनीतिबाट राजनीतिक जीवन सुरु गर्दै गर्दाखेरि अब पार्टीको त्यो पनि अब जति सकिन्छ माथि चढ्ने कुरा त यो स्वाभाविक नै भइहाल्यो, तर सबै कुराहरू फेरि सोचे जस्तो पनि हुँदैन होइन। यहाँलाई चाहिँ अहिले यो पार्टी राजनीतिमा अहिले नै आउनुपर्ने अथवा यति बेला नै आउनुपर्ने महसुस कसरी भयो र यो अवसर चाहिँ कसरी जुर्यो, अलिकति त्यसबारेमा छलफल गरौँ न।
राजनीतिमा धैर्यता, लगनशीलता र क्रियाशीलता यी तीन चिजको चाहिँ आवश्यकता पर्दछ। म विगतदेखि नै नेकपा एमालेमा आबद्ध भएर विभिन्न कमिटीहरूमा रहेर पार्टीका गतिविधिहरू सञ्चालन गरिरहेको छु र पार्टी काममा खटिएकै छु। र पछिल्लो पटक युवाहरूको राजनीतिप्रतिको जुन विकर्षण छ, राजनीतिमा युवा पङ्क्ति आउनु हुँदैन, राजनीति बुढाखाडाहरूको चाहिँ ले गर्ने काम हो भन्ने जुन चाहिँ वितृष्णा छ त्यसलाई चिर्नको लागि पनि र सक्षम सबल युवाहरू नेतृत्वमा आउनुपर्छ। सधैँ हामीले नकारात्मक आलोचना गरेर मात्रै हुँदैन, सकारात्मक रूपमा हामीले चाहिँ क्रियाकलाप गर्नको लागि हामी आफै नेतृत्वमा आउनुपर्छ भन्ने जब महसुस भयो त्यसपछि म चाहिँ पार्टीको सक्रिय राजनीतिमा आएँ।
हजुर, अब यहाँ सम्भवतः एमालेको देशभरिकै कान्छो अध्यक्ष भनेर पनि भनिएको छ होइन यहाँलाई। अब यो अवसरलाई चाहिँ कतिको यहाँले चुनौतीको रूपमा अथवा होइन अब यो अलिकति डर पनि हुन्छ कहिलेकाहीँ चाहिँ नेतृत्व आयो अवसर त आयो तर यो पुरा गर्न सकिने हो कि होइन भन्ने किसिमको यस्तो भएछ कि छैन अथवा उत्साह छ?
त्यस्तो मलाई केही पनि छैन। म 16-17 वर्षको उमेरमै अखिलको राजनीतिमा सक्रिय थिएँ। राजनीतिक पृष्ठभूमि हेर्ने हो भने म परिपक्वताका साथ राजनीतिमा होमिएको छु। मैले विभिन्न खालका जिम्मेवारीहरू प्राप्त गरेँ अखिलमा रहँदा या पार्टीमा रहँदा। मलाई पार्टीले दिएको अथवा विद्यार्थी सङ्गठनले दिएको जिम्मेवारी अभिभाराहरू मैले कुशलतापूर्वक सम्पन्न गरेको छु। त्यसैले म एकैचोटि अहिले यो जिल्ला अध्यक्षमा आएको होइन। त्यसैले मसँग विभिन्न अनुभवहरू, पार्टी सङ्गठन चलाएका, पार्टीमा काम गरेका अनुभवहरू छन् र अग्रजहरूको साथ र पार्टी कार्यकर्ताहरूको सहयोगको कारण म सफल हुनेछु भन्ने अपेक्षा लिएको छु। म त्यस्तो हतोत्साहित पनि छैन, आत्तिएको पनि छैन। यो जिम्मेवारी प्राप्त गर्दै गर्दाखेरि अनेकौँ चुनौतीहरू छन्, अनेकौँ बाधा अवरोधहरू छन्। रुकुम पूर्व जस्तो ठाउँमा पार्टी राजनीति, विशेष गरी नेकपा एमालेको राजनीतिमा आउनु सामान्य कुरा होइन। त्यसैले यहाँको पार्टी सङ्गठनलाई सुदृढीकरण गर्न, व्यवस्थित गर्न र रुकुम पूर्व पार्टीलाई नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा स्थापित गर्ने जुन उद्देश्यका साथ म पार्टीको नेतृत्वमा आएको छु र मेरो कार्यकालमा हाम्रो पार्टीको विधानमा त यो 3 वर्षको कार्यकाल रहन्छ। यो कार्यकालमा रुकुम पूर्वमा नेकपा एमाले पहिलो शक्तिको रूपमा चाहिँ स्थापित गर्नेछु।
अब यहाँले भन्नुभयो रुकुम पूर्वमा नयाँ जिम्मेवारी आएको छ र एमालेलाई चाहिँ अब एमालेलाई अब उत्कृष्ट पार्टी अथवा चाहिँ पहिलो पार्टी बनाउने प्रण चाहिँ यहाँले अस्ति पनि गर्नुभएको थियो होइन, शपथ ग्रहण गरे लगतै अहिले पनि यहाँले दोहोऱ्याउनु भयो। यसका आधारहरू चाहिँ के छन्? यहाँले चाहिँ कसरी के कुरालाई चाहिँ अथवा त्यो जुक्ति के छ यहाँलाई चाहिँ एमालेलाई पहिलो शक्ति बनाउने?
यसो छ, पहिलो त अब नेकपा एमाले रुकुममा कमजोर शक्तिको रूपमा विगतमा पनि थिएन र अहिले पनि छैन। विभिन्न कारणवश हामी अहिले पार्टीका गतिविधिहरू चाहिँ खुम्चिएका अवस्था छ।
सङ्ख्यात्मक हिसाबले कहिले तलमाथि हुने कुरा।
राजनीतिमा उतार चढाव आइ नै रहन्छ, कहिले पहिलो शक्ति, कहिले दोस्रो शक्ति, कहिले तेस्रो शक्ति हुने। हामीले विगतमा हेऱ्यौँ भने नेकपा एमाले रुकुममा पहिलो शक्ति थियो। राजनीतिक उतार चढावको कारणमा कहिले हामी दोस्रो भयौँ, कहिले तेस्रो भयौँ। अहिले रुकुममा हामी दोस्रो शक्तिको रूपमा छौँ र दोस्रो शक्तिबाट नेकपा एमालेलाई पहिलो शक्ति बनाउनुपर्छ भन्ने दृढ अठोट र विश्वासका साथ म यो नेतृत्व सम्हालिरहेको छु। र मैले अघि पनि भने नेकपा एमालेका सङ्गठित सदस्यहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू अहिले पनि नेकपा एमालेप्रति वफादार छन्। बिचमा आउने राजनीतिक उतार चढाव, राजनीतिक चाहिँ अस्थिरताको कारणले कार्यकर्ताहरू कहीँ तलमाथि भए पनि फेरि हामी मूलधारमै फर्कन्छौँ। नेकपा एमालेकै राजनीतिमा चाहिँ हामी सक्रिय रहन्छौँ र नेकपा एमाले नै जनताको सर्वाधिक लोकप्रिय पार्टी हो। त्यस कारणले हामी नेकपा एमालेलाई नै सहयोग गर्छौँ र जसको लागि तपाईँ जतिको युवा नेतृत्वमा आउँदै गर्दाखेरि हामीले तपाईँलाई साथ दिएर पार्टीलाई चाहिँ पहिलो पार्टी बनाउने र विगतकै विरासतलाई जोगाइराख्नको लागि हामी तपाईँलाई साथ दिनेछौँ भन्ने जुन पार्टी कार्यकर्ताहरूको जनताहरूको साथ सहयोग र अपेक्षा रह्यो, त्यसै कारणले म अलिकति उत्साहित पनि भएर पार्टी नेतृत्वमा आएँ।
हजुर, अब यो युवाको हावा यहाँले चलेको छ भनेर सुरुमा पनि भन्नुभयो होइन, त्यो हो पनि, देखिन्छ पनि नयाँ, र त्यसमा पनि अब पुरानो पार्टीमा पनि एउटा चाहिँ नयाँ आउनुपर्छ भन्ने नै भइराखेको छ, त्यो एउटा बहस छ भने अर्को चाहिँ पार्टीभित्रको पनि नयाँ मान्छेहरू आउनुपर्छ, अब अलिकति युवा पुस्ताहरू चाहिँ नेतृत्वमा बिस्तारै चाहिँ होमिनुपर्छ भन्ने कुराहरू जबरजस्त रूपमा आइराखेको छ। त्यसलाई पुराना नेताले स्वीकारे पनि नस्वीकारे पनि, स्वीकारे राखेको त देखिन्न अहिले पनि होइन, तर जबरजस्ती समयले चाहिँ ल्याइराखेको छ। यहाँले पनि त्यसलाई महसुस गर्नुभएको छ। अब यहाँले यो पहिलो शक्ति बनाइराख्छु भन्दाखेरि र यहाँबाट युवा भएकै कारणले धेरै मान्छेले आश गरेको, पार्टी पङ्क्तिले आश गरेको कारण चाहिँ मुख्य के कुरालाई चाहिँ अब यहाँले हिट गर्नुहुन्छ, त्यो जो कुरालाई चाहिँ यहाँले मिट गर्नुभयो भने पार्टी पहिलो हुन्छ, अब के मुख्य गरी के कुराहरू अगाडि बढ्छन्?
पार्टी पहिलो बनाउनको लागि पार्टीका कार्यकर्ताहरूलाई सङ्गठित गर्ने, पार्टी चाहिँ कमिटीहरूमा निर्माण गर्ने, पार्टीका विभिन्न कमिटीहरू नेकपा एमालेका वडा सेल कमिटीदेखि लिएर विभिन्न निकायका कमिटीहरू, ती सबै कमिटीहरूलाई चलायमान र सक्रिय बनाउनुपर्छ पहिलो काम। दोस्रो काम, पार्टीका मेरुदण्डको रूपमा रहेका विभिन्न खाले जनवर्गीय सङ्गठनहरू छन् जसले पार्टीलाई चाहिँ महत्त्वपूर्ण योगदान र भूमिकामा स्थापित गरेका हुन्छन्। ती सबै जनवर्गीय सङ्गठनहरू चलायमान, गतिशील र क्रियाशील बनाउनुपर्छ र सबै पार्टी नेता कार्यकर्ताहरू कसैलाई पनि जिम्मेवारीविहीन र भूमिकाविहीन बनाइनु हुँदैन। सबैको आफ्नो योग्यता, क्षमता र कार्यकुशलताको आधारमा जिम्मेवारीको बाँडफाँड गरिनेछ र सबै ठाउँमा हामी नेकपा एमालेका नीति विचार सिद्धान्तहरू, नेकपा एमाले विगतमा सरकारमा हुँदाखेरि गरेका राम्रा कामहरू र कहीँ कतै काम गर्ने सिलसिलामा नेकपा एमाले पनि चुकेको छ भने त्योप्रति पनि हामी आत्मालोचित हुँदै नेकपा एमाले गरेका कामहरू, नेकपा एमालेको विचार, सिद्धान्त, नीति र जनताको लागि लड्ने पार्टी हो, जनताको पक्षमा काम गर्ने पार्टी हो, जनता श्रमजीवी सर्वहारा वर्गको पार्टी नेकपा एमाले हो भन्ने किसिमको चाहिँ लिएर हामी जनताको माझमा जान्छौँ र जनतालाई आकर्षण गर्ने खालका अथवा चाहिँ यहाँका विकास निर्माणका सरकार हुन सक्छन् अथवा चाहिँ विभिन्न खालका सामाजिक विषयवस्तुहरू हुन सक्छन्, सबै विषयवस्तुहरूलाई समेटेर हामी अगाडि बढ्नेछौँ।
हजुर, अब वितृष्णाको कुरा यहाँले गरिहाल्नुभयो सुरुमा होइन, राजनीतिप्रति युवाहरूको आकर्षण अथवा आम मान्छेहरूको आकर्षण बढिरहेको छैन, खालि चुनावी बेलामा चाहिँ अलिअलि त्यो राजनीतिक माहौल सरगर्मी बढ्ने भए पनि त्योभन्दा बाहेक अरू बेला मान्छेलाई खासै चासो भइरहेको छैन होइन, अथवा एउटा छोरालाई छोरीलाई म राजनीतिमा लगाउँछु भनेर अभिभावकले पनि सोचिराखेका देखिन्न। यो कुरा चाहिँ एउटा युवा भएर सोच्दै गर्दाखेरि राजनीतिमा रहेको त्यो पनि अब अहिले कार्यकारी पदमा पुगेको एउटा चाहिँ युवाको मानस पटलमा चाहिँ के कुराले चाहिँ यो युवाप्रति अथवा राजनीतिप्रति आकर्षण वितृष्णा बढेको होला भन्ने लाग्छ?
अब मुख्य चुनौती भनेको युवा पुस्ताको पछिल्लो अवस्थामा युवा पुस्ताको राजनीतिप्रति त्यति सक्रियता देखिँदैन भन्ने जुन चाहिँ हल्ला छ, त्यो हल्लालाई चिर्नको लागि पनि होइन। यदि सही राजनीतिलाई सही ट्र्याकमा ल्याउने हो, जल्दा बल्दा इस्युहरू अथवा मुद्दाहरूमाथि केन्द्रित हुने हो भने हामी पनि राजनीतिक नेतृत्व किन नआउने? सधैँ हामीले चाहिँ अग्रजहरूलाई गाली मात्रै गरेर, पुराना नेताहरूलाई मात्रै गाली गरेर उहाँहरूले देश सम्हाल्न सकेनन्, विकृति र विसङ्गति भयो नेताको कारणले नेतृत्व सम्हाल्न सकेनन्, सही नेतृत्व दिन सकेनन्, कार्यकुशलता प्रदर्शन गर्न सकेनन् भनेर मात्रै हामी पन्छिन मिल्दैन। राजनीतिबाट अरूलाई मात्रै दोष पारेर हामी भाग्न मिल्दैन। त्यसैले भाग्न नमिल्ने भएकै कारणले म केही गर्छु भन्ने दृढ अठोटका साथ होइन, हामीले चाहिँ बिग्रिँदै गएको अथवा चाहिँ गलत ट्र्याकमा गएको राजनीतिलाई सुधार्नुपर्छ, सही ट्र्याकमा ल्याउनुपर्छ। राजनीति चाहिँ पेसा होइन, सामाजिक कार्य हो, हामी जनताका चाहिँ मालिक होइनौँ, नोकर हौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ राजनीतिमा युवा पुस्तालाई चाहिँ आकर्षित गर्नुपर्छ। र तपाईँले अघि भन्नुभयो युवा पुस्ताको चाहिँ पछिल्लो पटक राजनीतिमा अलिकति विकर्षण छ, राजनीतिमा आउन चाहन्नन्। त्यो चिर्नको लागि पनि हामीले युवाले केही गर्नुपर्छ भन्ने अठोटका साथ म आफैले पनि यो म अहिले 36 वर्षको भएँ, सम्भवतः हिजो हामीले पार्टीको केन्द्रीय सङ्गठन विभागसँग पनि हामीले रेकर्ड माग्यौँ, मेरो उमेरका मेरो पुस्ताका अध्यक्षहरू हामीले पाएनौँ देशभरि। त्यसैले पनि मलाई जहाँसम्म लाग्छ पार्टीले दिएको, केन्द्रले दिएको रेकर्ड अनुसार सम्भवतः म अहिले यो पछिल्लो पटक भएका अधिवेशनहरू अथवा 77 जिल्लाको मध्ये कम उमेरको युवा अवस्थाको अध्यक्ष हो म। र म लुम्बिनी प्रदेश सङ्गठन कमिटीको, लुम्बिनी प्रदेश कमिटीको सदस्यमा पनि 40 वर्ष मुनिका युवाहरूको कोटा छ, त्यो कोटाबाट निर्वाचित प्रदेश कमिटी सदस्य हो। र नेकपा एमाले त्यस्तो पार्टी हो जसले चाहिँ आफ्नो विधानमा प्रष्टसँग आफ्ना कुनै पनि कमिटीमा 15% युवाहरूको सुनिश्चितता गरेको छ। चाहे वडा कमिटी होस्, चाहे पालिका कमिटी, जिल्ला कमिटी, प्रदेश, केन्द्र हुँदै सबै कमिटीमा चाहिँ युवाहरूको प्रतिनिधित्वलाई अनिवार्य गरेको छ र 15% युवा अनिवार्य गरेको कारणले युवाप्रतिलाई चाहिँ एमाले चाहिँ युवालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर पनि काम गरिरहेको छ।
हजुर, यहाँले सेवाभाव हो राजनीति भनेको, तर पछिल्लो पटक नभएका कारणले अब यहाँ विकर्षण बढेको हो कि मान्छेहरू योतर्फ आउन नचाहेका हुन् कि भनेर पनि स्वीकार्नु भयो होइन।
त्यो देखिन्छ पनि। पुँजी कसरी विस्तार गर्ने, पुँजी कसरी थुपार्ने भन्नेतर्फ राजनीति केन्द्रित भयो, पावर कसरी सेयरिङ गर्ने, आफूतिर कसरी पावर तान्ने भन्नेतिर राजनीति केन्द्रित भयो, आफ्ना मान्छेहरूलाई कसरी सेटिङ गर्ने, मिलाउने, कसरी चाहिँ उनीहरूलाई सेटल गर्ने भन्नेतिर राजनीति केन्द्रित भयो, त्यो कारणले विकर्षण भयो भन्ने छ। अब यो कुरालाई चाहिँ एउटा पार्टीको कार्यकारी पदमा पुगिसकेपछि यहाँले पनि अब यो कुरा चाहिँ होइन है, साँच्चीकै सेवाभाव पनि छ, साँच्चीकै चाहिँ हामी एउटा चाहिँ संस्कारको राजनीति गर्न सक्छौँ भनेर देखाउनु पर्छ भन्ने तर्फ चाहिँ कतिको ध्यान छ यहाँको?
अब राजनीति सेवाभाव हो, यो व्यापार व्यवसाय अथवा चाहिँ कुनै चाहिँ आम्दानीको लागि जोडिएको चिज होइन। पहिलो कुरा हाम्रो पछिल्लो पटक तपाईँले भने चाहिँ राजनीतिमा चाहिँ आम्दानीको स्रोत खोज्ने अथवा चाहिँ पावरलाई चाहिँ आफ्नो चाहिँ शक्ति प्रदर्शन गर्ने कुरोमा जुन गलत तरिकाले बुझिएको छ त्यो बिल्कुल होइन। त्यसलाई चाहिँ हामीले चिर्नको लागि पहिलो कुरा त राजनीतिमा चाहिँ निष्ठा र इमानको राजनीति गर्नुपर्छ एउटा कुरा। र हामीले चाहिँ जुन सेवाभावले हामीले लागेका छौँ हामीले त्यसमा कुनै स्वार्थ जोडिनु हुँदैन र शक्ति केन्द्रको रूपमा पनि हामीले राजनीतिलाई लिनु हुँदैन। सबै जनता हाम्रो लागि समान हुन्, सबै नागरिकहरू हाम्रो लागि समान हुन्। तल्लो लेभलमा गरी खाने, मेहनत गर्ने श्रमजीवी जनताको पक्षमा हामीले वकालत गर्नुपर्छ। हाम्रो जहिले पनि नेकपा एमालेको उच्च प्राथमिकता पर्ने तह भनेको श्रमजीवी सर्वहारा वर्ग नै हो। हामीले जहिले पनि श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी भएको कारणले उनीहरूको दैनिकी जीवनस्तर सुधार्नको लागि अथवा उनीहरूको आफ्नो चाहिँ आम्दानीका स्रोत बढाउनको लागि, उनीहरूको सेवा सुविधा विस्तार गर्नको लागि लगायत उनीहरूका आधारभूत आवश्यकताहरूको पक्षमा वकालत गर्दै हामी चाहिँ अगाडि बढ्ने र उनीहरूलाई नै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने मेरो जुन लक्ष्य छ त्यो लक्ष्यमा मलाई जहाँसम्म लाग्छ मेरो कार्यकालमा म सफल हुनेछु। र म आफू सफल एकै हुने होइन, मेरो टिम छ, जो टिममा हामी चाहिँ निर्वाचित भएका छौँ, सबैजना हामी दत्तचित्त भएर लाग्नेछौँ।
हजुर, अब हामी अन्त्यमा भन्छौँ, संस्कारको कुरा यहाँले जुन विकास गर्नुपर्छ, थिति बसाल्नुपर्छ होइन, सुशासनका निम्ति पार्टीहरू अथवा व्यक्ति व्यक्तिबाट पनि सुदृढ भएर आउनुपर्छ भन्ने कुरालाई कसैले नकार्न सकिने विषय छैन। तर यहाँले आफ्नो ठाउँबाट गर्ने कुरा एउटा भयो, समग्र रूपमा सबै राजनैतिक दल बीचको सहकार्य पनि अलिकति कमै देखिन्छ पछिल्लो पटक होइन, त्यो तुसको भावना अलि बढी देखिन्छ, द्वेषको भावना अलि बढी देखिन्छ। यसलाई चाहिँ समन्वय, सहकार्य होइन, हामी समाजकै निम्ति, सुशासनकै निम्ति अथवा राष्ट्रको समग्र विकासकै निम्ति हो, हामी जुन बाटोबाट हिँडे पनि हाम्रो गोल चाहिँ एउटै हो, हाम्रो यात्रा एउटै हो भन्ने किसिमको भावनालाई विकास गर्नको लागि अथवा त्यो सत्य कुरालाई स्वीकारेर अगाडि बढ्नको लागि यहाँ चाहिँ अरू पार्टीहरूसँगको समन्वय सहकार्यले चाहिँ कसरी हेर्दै हुनुहुन्छ यहाँले? अब
मैले हिजो पत्रकार सम्मेलनमा पनि प्रष्टका साथ भनेको छु, अन्य राजनीतिक दलहरूसँग उच्च राजनीतिक संस्कारयुक्त तरिकाले सहकार्य गरिनेछ भनेको छु। हामी राजनीतिक दलहरूको मूलत सबैको उद्देश्य ध्येय भनेको जनताको जीवनस्तर सुधार्ने, जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने, जनताका जनसरोकारका विषयहरूमा चाहिँ चासो र ध्यान दिने हो। त्यसैले हामीले अस्वस्थ प्रतिस्पर्धा गरेर राजनीतिक दलहरूको बिचमा झैझगडा गरेर एकअर्कालाई दोषारोपण गरेर हामी उन्मुक्ति पाउँदैनौँ, हामी उम्किन सक्दैनौँ र उम्किनु पनि हुँदैन। त्यसैले हामीले चाहिँ साझा सवालका विषयहरूमा अब साझा अवधारणा बनाउनुपर्छ। रुकुम पूर्वको हकमा हाम्रा यहाँका तत्कालीन आवश्यकताहरू के हुन्, ती आवश्यकताहरू कसरी परिपूर्ति गर्न सक्छौँ, विकास निर्माणका विषयहरू के हुन्, ती सबै साझा विषयवस्तुहरूमाथि म र मेरो पार्टी अरू राजनीतिक दलसँग सहकार्य र समन्वयको वातावरण हामी सिर्जना गर्नेछौँ। हामी चाहन्छौँ, म चाहन्छु विशेष गरी विगतमा जे जस्ता क्रियाकलापहरू भए हामीले चाहिँ ती क्रियाकलापहरूलाई अस्वस्थ तरिकाले नभएर स्वस्थ तरिकाले, सम्मानजनक तरिकाले, राजनीतिक संस्कारयुक्त तरिकाले हामीले चाहिँ समन्वय गर्नेछौँ। सबै राजनीतिक दलहरूसँग हामी उच्च संस्कारयुक्त तरिकाले सहकार्यको वातावरण म आफै पहल गर्छु र रुकुम पूर्वमा त्यो संस्कारको विकास चाहिँ म गर्नेछु।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद र यहाँको कार्यकाल जसरी यहाँले जुन उद्देश्यहरू, जुन लक्ष्यहरू चाहिँ लिनुभएको छ त्यो पुरा हुन्, शुभकामना पनि छ।
हस्, धन्यवाद।